भ्रष्टाचार र दमन विरुद्ध छानबिन गर्न तीन दलले नमानेपछि कार्की प्रधानमन्त्री बन्न अस्वीकार गर्दै यस्तो भनिन्। दर्शकहरू, जेनजी आन्दोलनकारीहरूको माग अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउन राष्ट्रपति रामचन्द्र पौडेल तथा प्रमुख दलका नेताहरू सहमत भए पनि अन्तरिम सरकार निर्माण प्रक्रियामा अवरोध उत्पन्न भएको छ। शुक्रबार प्रमुख दलका नेताहरू भ्रष्टाचार आन्दोलनमा भएको दमन विरुद्ध उच्च स्तरीय छानबिन गर्न असहमत भएपछि अन्तरिम सरकार निर्माण प्रक्रियामै अवरोध भएको हो। यसअघि बिहिबार राति नै राष्ट्रपति पौडेल तथा प्रमुख राजनीतिक दलका नेताहरू पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री बनाउन सहमति जनाएका थिए। तर भ्रष्टाचार विरोधी आन्दोलनको क्रममा भएको दमन विरुद्ध छानबिन गर्न दलका नेताहरू असहमत भएपछि अन्तरिम सरकार निर्माणमा अवरोध भएको बताइएको छ। दलहरूका अनुसार आन्दोलनको क्रममा भएको दमन विरुद्ध छानबिन आयोग गठन गर्दा जनतामा दलहरू विरुद्ध आक्रोश निम्त्याउन सक्ने भएकाले यसलाई अस्वीकार गरिएको हो। स्रोतले दावी गरे अनुसार तीन प्रमुख दल नेपाली काङ्ग्रेस, नेकपा एमाले तथा माओवादी केन्द्रका नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली तथा पुष्पकमल दाहालले आन्दोलनमा भएको अत्याधिक बल प्रयोग तथा 51 जनाको निधन भएको घटना र भ्रष्टाचारको छानबिन गर्न अस्वीकार गरेको बताइन्छ। प्रचण्ड अहिले शीतल निवासमै छन् भने देउवा तथा ओली मोबाइल मार्फत सम्पर्कमा आएका हुन्। दलहरूले छानबिन आयोग गठन गर्न नमानेपछि प्रस्तावित प्रधानमन्त्री सुशीला कार्कीले हातखुट्टा बाँधेर काम गर्न नपाउने जिम्मेवारी चाहिएन भन्दै जुरुक्क उठेकी छन्। बिहिबार दिनभरि तथा रातभरिको छलफलपछि अन्तरिम सरकार गठन प्रक्रियाबारे थप छलफलका लागि शुक्रबार पनि बैठक बसे पनि अहिलेसम्म निकास निस्केको छैन। दर्शकहरू, यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका केही प्रतिक्रियाहरू भए तल कमेन्ट गर्न सक्नुहुनेछ।